ओके, बिफोर स्टार्टिङ भिडियो, म चाहिँ को हो यस्तो फिल्म मेकिङको बारेमा कुरा गर्नलाई भन्दा चाहिँ म चाहिँ एउटा फिल्म मेकिङ स्टुडेन्ट हो। अहिले चाहिँ ब्याचलर फोर्थ इयरमा पुगेँ। यो चाहिँ मेरो लास्ट इयर हो अहिले। अनि मैले सर्ट फिल्महरू बनाएको छु आफ्नै पनि, जिरो बजेटमा। त्यही भएर मैले चाहिँ यो कुराहरू देखेको छु, बुझेको छु नि त नि। मलाई लागेको कुराहरू तपाईँहरूलाई हेल्प हुन्छ भनेर मेरो एक्सपिरियन्सबाट म तपाईँहरूलाई सेयर गर्न चाहन्छु। चारवटा कुराहरू तपाईँहरूले याद गर्नु होला है राम्रोसँग। अनि यसलाई चाहिँ तपाईँहरूले हुन्छ नि एकदमै नोट बनाए पनि हुन्छ कपीमा, यदि सक्नुहुन्छ भने याद गर्न लागि पछिको लागि। फर्स्ट कुरा चाहिँ जहिले पनि स्क्रिप्ट हो, किनकि स्क्रिप्ट भनेको चाहिँ एउटा यस्तो खतरा चिज हो नि, होइन? त्यो राम्रो भयो भने मात्रै फिल्म पनि राम्रो हुन्छ क्या तपाईँको। त्यही भएर स्क्रिप्ट लेख्नु बेला चाहिँ तपाईँले एकदमै सिम्पल बनाउनुहोस्। लो बजेटमा फिल्म बनाउने बेला जहिले पनि सिम्पल स्क्रिप्ट। अनि त्यसपछि आफ्नो वरिपरि सराउन्डिङतिर है, नजिकै ठाउँतिर, आफ्नो गाउँघरतिर गर्दा नि हुन्छ। क्यारेक्टरहरू एकदमै अलिकति थोरै राख्नु। त्यसपछि आउँछ अनि स्टोरी टेलिङमा एकदम फोकस गर्नु, एउटा स्ट्रङ स्टोरी टेलिङ राख्नु, इमोसनहरू पनि। नम्बर 2मा आउँछ हाम्रो कास्ट एन्ड क्र्यू। अब कास्ट एन्ड क्र्यू कहाँ खोज्ने भन्दा चाहिँ तपाईँले आफ्नो साथीहरू अथवा आफ्नो फ्यामिलीहरूलाई भन्दा हुन्छ, मोबाइलसम्म दिनु भनेर भन्दा पनि हुन्छ तपाईँले, यदि तपाईँ पनि एक्टिङ गर्नुहुन्छ भने चाहिँ फिल्मतिर, नत्र तपाईँले आफैले खिचेर अरूलाई एक्ट गराउन पनि सक्नुहुन्छ। ठुलो स्वरले पढ ल, ल। खण्डित अब भने एक्सन चाहिँ टक्क ल। आउनु पर्थ्यो नि तपाईँ, त्यत्तिकै हेरे हेरे हो कि? होइन, आउने के अनि जानु पऱ्यो नि तपाईँ। अनि सक्दो र एक्टरहरूबाट चाहिँ एकदमै हुन्छ नि नेचुरल हुन्छ, एउटा राम्रो पनि निक्लिन सक्छ क्या एक्टिङ, जुन चाहिँ मैले एक्सपेरिमेन्ट गरिसकेँ। अनि म अझै पनि यही कुराहरू एक्सपेरिमेन्ट गर्छु। सुटिङ गर्नुभन्दा अगाडि चाहिँ पहिले नै प्लान गर्नु, ताकि सुटमा चाहिँ तपाईँको टाइम वेस्ट नहोस्। अनि सक्दो तपाईँहरूले चाहिँ नेचुरल लाइटमा खिच्दा राम्रो हुन्छ। दिउँसोतिर खिच्न मन छ भने चाहिँ अलिकति यस्तो स्याडो एरियातिर खिच्नु होला, जहाँ चाहिँ छाया पर्छ। अनि बेस्ट चाहिँ तपाईँहरूले हुन्छ नि गोल्डन आवरमा खिच्नु। गोल्डन आवर भनेको चाहिँ हाम्रो जब घाम उदाउन ला हुन्छ अनि जब घाम अस्ताउन ला हुन्छ, त्यति बेलातिर गर्दा चाहिँ एकदमै बेस्ट आउँछ कि। त्यति बेला चाहिँ कलर पनि एकदमै राम्रो हुन्छ घामको त्यो लाइटहरूको। त्यही भएर गोल्डन आवरमा चाहिँ एकदमै बेस्ट हुन्छ। अनि साउन्ड चाहिँ तपाईँहरूले कसरी युज गर्न सक्नुहुन्छ भन्दा चाहिँ यदि मोबाइलबाटै खिचिराख भने अर्को मोबाइलबाट चाहिँ तपाईँहरूले साउन्ड रेकर्ड गर्नु होला। राकेश, साउन्ड रेडी भयो? साउन्ड रेडी भइसक्यो। ल, यहाँ है।
अनि एक पछि एक, एक पछि।
कट। त्यो भोइस रेकर्डरबाट रेकर्ड गर्नु, किनकि एकदमै राम्रो आउँछ त्यहाँबाट पनि। साउन्ड चाहिँ एकदमै इम्पोर्टेन्ट छ हाम्रो भिडियोको लागि। अनि एउटा भनाइ पनि छ क्या, "Sound and visual are partner, they are not rival" भन्ने। त्यही भएर साउन्ड र भिडियो चाहिँ एकदमै सँगसँगै लानु होला, राम्रोसँग खिच्नु होला, रेकर्ड गर्नु होला। एडिटिङ चाहिँ तपाईँहरूले मोबाइलबाट पनि गर्न सक्नुहुन्छ, जस्तै क्यापकट छ अनि भिएन एडिटर धेरै छ, मोबाइलबाटै गर्न सक्नुहुन्छ। मैले पनि मेरो फर्स्ट सर्ट फिल्महरू जुन चाहिँ मोबाइलबाटै खिचेको थिएँ अनि मोबाइलबाटै एडिट गरेको थिएँ, त्यो काइनमास्टरबाट गरेको थिएँ पहिला, त्यसपछि चाहिँ पछि क्यापकटबाट पनि गरेँ। अनि साउन्ड डिजाइन गर्ने बेला अथवा त्यो म्युजिकहरू खोज्ने बेला चाहिँ तपाईँहरूलाई हुन्छ नि म्युजिकहरू साउन्ड फ्री चाहिँ युट्युबमा पनि पाउँछ तपाईँहरूले, युट्युब लाइब्रेरी। अनि अर्को म यता राखिदिन्छु के केबाट पाउँछ भनेर। हो, यति कुरा मजाले ध्यान दिनु होला। अनि योभन्दा बाहेक अरू कुराहरू पनि छ। हामीले फिल्म मेकिङको हिस्ट्रीमा हेऱ्यो भने अहिलेको फेमस डिरेक्टर होस् अथवा ठुलो डिरेक्टरहरू होस्, उनीहरूले पनि आफ्नो फर्स्ट प्रोजेक्ट चाहिँ लो बजेटबाट नै सुरु गरेको थियो। त्यही भएर तपाईँ पनि नेक्स्ट फेमस डिरेक्टर अथवा हुन्छ नि ठुलो डिरेक्टर हुनसक्छ पछि। त्यही भएर फिल्म बनाउन चाहिँ नछाड्नु होला। तपाईँको इन्ट्रेस्ट छ भने फिल्म बनाउनु होला, मोबाइलबाट भए पनि। त्यही हो। अनि यो भिडियोको थ्रुबाट म के भन्न चाहन्छु भन्दा मेरो अब आउनेवाला नेक्स्ट सर्ट फिल्म चाहिँ हुन्छ नि एकदम स्क्रिप्ट चाहिँ सबै रेडी भइसक्यो। त्यो चाहिँ मैले फिल्म फेस्टिभलतिर टार्गेट गरेर बनाउन खोजिरहेको छु, फेस्टिभलहरूतिर पठाउने हो त्यो चाहिँ। अनि योपालि चाहिँ मैले अलिकति सानो टिमसँग हुन्छ नि आफ्नो साथीहरूसँग काम गर्न लाग्छु, प्लस यसमा चाहिँ अलिकति बजेट जान्छ होला। आफ्नो कम्फर्ट जोनभन्दा एकदमै बाहिर गएर लेखेको छु नयाँ स्क्रिप्ट। साथीहरू, मेरो स्क्रिप्ट यही हो। अनि त्यसपछि 12वटा पेज छ है। यो मलाई आइडिया डेभलप गर्न चाहिँ हुन्छ नि अति टाइम लाग्यो, किनकि केही आइरहेको थिएन कि, किनकि आफूले त्यो टाइम त आफूले भोगेको छैन नि त नि।
अनि त्यही भएर रिसर्च गर्नु पऱ्यो। अनि मान्छेहरूलाई सोधिरहेको थिएँ म, धेरै कुराहरू सोधेँ मान्छेलाई त्यो टाइममा कस्तो हुन्थ्यो भनेर। अनि जे होस्, माओवादी र पुलिसको टाइममा कस्तो हुन्थ्यो त्यो बारेमा हो कि स्टोरी चाहिँ। अनि फेरि यो सोच्नु होला कि यो त सबले बनायो भनेर होइन, तर यो वाला चाहिँ कसैले पनि बनाएन। अनि अरूभन्दा युनिक नै छ हाम्रो चाहिँ। जे होस् सबले यही भन्छ होला होइन, तर हो कि, किनकि हामीले अहिले नभनौँ होला, जे होस् फिल्म आएपछि हेर्नु होला। तर यो हामी बनाउनेवाला छौँ। अब म गाउँ जान्छु, गाउँ गएर एक्टरहरू खोज्नुपर्ने हुन्छ मैले। त्यसपछि लोकेसनहरू पनि अलिकति फिक्स गरे होइन, अनि फिक्स गर्नुपर्छ। जे होस्, सुट हाम्रो मङ्सिर पुसतिर कहिले हुन्छ गरौँ, त्यति बेला हुन्छ। भनौँ न, लो बजेटमा एकदमै राम्रो बनाउनु मन छ। यहाँसम्म हेर्नु भयो होला है। अब जो जसले हेर्नुभयो उहाँहरूको लागि एकदमै thank you भन्न चाहन्छु। सबैलाई नमस्ते, bye bye. Okay, see you everyone in next video. Till then keep making videos. तपाईँहरू पनि यदि बनाउनुहुन्छ भने आफ्नो गल्तीहरूबाट सिक्दै जानु है भिडियो बनाउने बेला, फिल्म मेकिङतिर। त्यही नै हो। See you everyone. Till then keep smile and share smile. माथिबाट आइज, माथिबाट, माथिबाट। उ त्यो माथिबाट यता आए जस्तो गर, उताबाट उता। तिलाम चाहिँ